नमस्कार, समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। देउवाजी र ओलीजीले सहमति गरिसकेपछि असार 30 गते यो समीकरण बन्यो र यो सरकारको हनिमुन समय सोमबार पुरा भयो, 100 दिन पुरा भयो। यो 100 दिनमा के के काम गरेछ सरकारले भन्दा प्रतिपक्षी दलहरूले सरकार कहाँ छ अब खोज्नु पर्यो भनेर विज्ञप्ति दिनुपर्ने अवस्थामा पुग्यो भनेर आलोचना भएको छ। सरसर्ती हेर्दाखेरि 7 बुँदे सहमति गरेर गठन भएको यो गठबन्धन र यो ओली नेतृत्वको सरकारले के गर्यो त भनेर एउटा प्रश्न लगाएर हेर्ने हो भनेदेखि सत्ता बन्यो, समीकरण बन्यो र अगाडि बढ्यो, बढिरहेछ, केही गर्छ होला भन्ने उहाँहरूको अभिव्यक्ति बाहेक स्वयं सत्ता पक्षकै नेताहरूले पनि सम्भवतः एउटा ज्येष्ठ ठोस कुरा दिन सक्ने अवस्था यति बेला छैन होला। अब रासोपाकै दृष्टिकोणमा भन्ने हो भने त प्रतिशोध साध्नको लागि नै ओलीजी अगाडि बढ्नु भएको छ, त्योभन्दा बढी केही पनि गर्न सकेको छैन। बाढी पहिरोका पीडितहरू कहाँ छन्, बरु त्योभन्दा अलि बढी उठेर ओलीजी प्रधानमन्त्री हुँदै गर्दा आफ्नो मुख्यालय बनाउनुको लागि व्यापारीसँग जग्गादान लिएर विवाद खडा गरिरहनु भएको छ, त्यही काम गरिरहनु भएको छ। जनताले सरकार खोज्ने अवस्थामा छ भनेर आरोप लागिरहेको छ। एकातर्फ सरकारको 100 दिन र अर्कोतर्फ सहकारीमा रविजीको आरोप। आज हामी यो दुईटा विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रचार विभाग प्रमुख नेपाली कङ्ग्रेसका मिन विश्वकर्मा। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
सरकारले 100 दिन त पुरा गर्यो, तर सरकार खोज्नुपर्ने अवस्थामा देखियो भनेर आरोप छ। तपाईँ सत्ता पक्षको दलको नेता, तपाईँलाई त्यस्तो लागेको छ है?
यस्तो छ, नेपाली राजनीतिमा 79को निर्वाचनपछि कसैको पनि संसदमा स्पष्ट बहुमत भएन। बहुमत नभइसकेपछि तेस्रो दलले प्रधानमन्त्री बनाउने अवसर फुत्कायो भन्छु म त, पायो पनि होइन, फुत्कायो। काङ्ग्रेस र एमालेको बीचमा बार्गेनिङ गरेर उसले फुत्कायो, त्यसको संरक्षण गर्न सकेन र एक वर्षमा 4 पटक विश्वासको मत लिनुपर्ने अवस्था बन्यो, जसका कारणबाट आजित भएका ठुला दलहरू एक ठाउँमा बस्ने बाध्यात्मक परिस्थिति बन्यो र त्यसबाट बनेको सरकार हुनाले यति बेला जसले सत्ताबाट बाहिरिनु पर्यो उहाँहरूलाई यो सरकारै होइन, यसले केही गरेकै छैन, विभिन्न किसिमका अलङ्कार जोडेर गलत प्रचारबाजी हुने कुरा स्वाभाविक हो। स्वयं सरकारमा रहेका दलहरू पनि सात बुँदे सहमतिबाट अगाडि बढेको र यसले तत्कालीन अवस्थामा जे जे कुराहरू विकृतिका रूपमा देखा परेका थिए तिनीहरूलाई थितिमा रूपान्तरण गर्न समय लाग्ने भएको हुनाले अहिले थिति बसाल्ने कुरामा यो सरकार लागेको छ। अब सरकारै खोज्नुपर्ने भन्ने कुरा त त्यो अलिकति सुन होइन, त्यो होइन, एकदम होइन, त्यो खबरदारी गरेकोमा उहाँहरूलाई धन्यवाद दिनुपर्छ।
उहाँले विज्ञप्ति नै दिएर भन्नु जानुभयो, यो गर्न पर्ने तपाईँहरूको कामहरू खोइ भनेर प्रश्न लगाएर उहाँहरू जानुभयो।
तर जुन तहको टिप्पणी भएको छ सरकारै खोज्नुपर्ने भन्ने त्यस्तो त होइन। किन होइन भने यो सरकार बनिसकेपछि झन्डै झन्डै 17 वर्षदेखि अलपत्र परेर बसेको टिआरसी विधेयक ऐतिहासिक रूपले सफल भएको उपलब्धि भएको छ होइन।
त्यो एउटा उपलब्धि चाहिँ हो।
यो ठुला दलहरू मिलेको कारणले भएको हो, नत्र काङ्ग्रेस र माओवादीको सरकार हुँदा एमाले नमान्ने, फेरि काङ्ग्रेस र माओवादी र अर्को सरकार बन्थ्यो उहाँहरू आफै नमान्ने, काङ्ग्रेस चाहिँ फेरि बटम सुरुदेखि जहाँ छ त्यही नै छ। अर्को कुरा सँगसँगै सुशासनका लागि सर्भिस डेलिभरी भन्छौँ हामी, सेवा प्रदान गर्ने कुरामा जे जे कुरामा जनताको आक्रोश थियो त्यसलाई हामीले बिस्तारै, जस्तो ड्राइभिङ लाइसेन्सको सवालमा, पासपोर्ट वितरणको सवालमा, नागरिकहरूले पाउनुपर्ने दैनिक सेवा सुविधाका बारेमा, सानातिना भ्रष्टाचारका गतिविधिहरूलाई तलैदेखि निमिट्यान्न पार्दै आउने क्रममा, प्रहरी प्रशासनभित्र भएको व्यथिति विसङ्गतिहरूलाई त्यसलाई चाहिँ सुधार गर्ने क्रममा सरकारले हल्ला नगरिकन गर्दैछ। फरक यति मात्रै के हो भने विगतको सरकारले के पनि गर्दैन थियो, भाषण मात्रै गर्थ्यो, हल्ला मात्रै गर्थ्यो र फोटो खिचाउने र भाषण गर्ने भए केही हुँदैन थियो। अहिले चाहिँ मन्त्री पनि त्यस्तै किसिमले स्वयं ओली कम बोल्न थाल्नु भएको छ। अहिले यहाँले हेर्नुभयो भने विगतको ओली र अहिलेको ओलीमा फरक हुनुहुन्छ। उहाँ स्वयं पनि माओवादीसँग सहकार्य गर्दा उत्ताउलो भाषणमा रमाउनुहुन्थ्यो, अहिले काङ्ग्रेससँग सहकार्य गरेपछि उहाँ काममा रमाउनु भएको छ।
तर अहिले मेन आलोचना के छ भने असोज 11 र 12 गते गएको बाढीले काठमाडौँ उपत्यकामै 35-37 जनाको मृत्यु भयो, त्यहाँ उद्धारदेखि नै सरकार देखिएन भन्ने कुरो आउँदै गर्दा अहिले पनि त्यसमा तपाईँहरूले आलोचना खेपिरहनु भएको।
यसमा चाहिँ कस्तो एउटा कुरा यसमा चाहिँ होइन, आलोचना त यो त धेरै समयसम्म खेप्नुपर्छ, मलाई पनि थाहा छ। कुरा के रह्यो भने प्रधानमन्त्री पनि बाहिर रहनुभएको, यो चाहिँ विपद प्राधिकरणको चाहिँ सिइओ पनि बाहिर भएको अवस्था, मुख्य सचिव त्यही बेला बाहिर जानुपर्ने, त्यति बेलाको परिस्थितिमा गृह प्रशासनले जे जे गर्नुपर्ने हो, हामीसँग भएको दैविक प्रकोप अथवा विपदका बेलामा गर्नुपर्ने उद्धार राहत जे जे थियो त्यो कुराहरू गरियो। तर गर्दा गर्दै पनि कहिलेकाहीँ के हुन्छ भने जनताका आँखामा, विपक्षीका आँखामा, सञ्चार माध्यमका आँखामा केही न केही कुराहरू छुट्छन् र ती छुटेका कुराहरूले सधैँभरि व्यक्तिलाई पनि सुन बुझे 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 होइन, सुन्न, ज्यान त होइन, यसो छ, अब यसलाई ज्यान जाने कुरालाई स्वाभाविक मान्न सकिँदैन, यो अस्वाभाविक नै हो, दुःखद घटना नै हो।
होइन, मान्छेको ज्यान जाने अवस्थासम्म काठमाडौँ उपत्यकामा
हामी सबैले त्यसमा त श्रद्धाञ्जली दिने कुरा र संवेदना प्रकट गर्ने कुरा बाहेक अरू अहिले हामीसँग छैन।
उद्धार गर्न सकिन्थ्यो, बचाउन सकिन्थ्यो विश्वकर्माज्यू, त्यति मात्रै एउटा सवाल हो।
तर सकिन्थ्यो, सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, म भन्दैछु, त्यही त सकिन्थ्यो, मैले भने नि त त्यो सहज कुरा होइन। तर के गर्न सकिन्थ्यो भन्दाखेरि सरकारको काम कारबाहीहरूमा त केही त्रुटि देखियो नै होला, अपुग देखियो होला होइन, जसका कुरामा सरकारले पनि चाहिँ महसुस गरेको छ। तर हामी नागरिकहरू नेपालीहरू चाहिँ यति अटेरी भएछौँ, यति चाहिँ हामी के भन्ने गैर जिम्मेवार बनेछौँ कि सरकारले एक साता अगाडिदेखि भनिराखेको छ यति यति गते शुक्रबार शनिबार आइतबार अति भारी वर्षा, भारी वर्षा मात्रै होइन, अति भारी वर्षा हुन्छ, खोला किनाराका मानिसहरू सचेत रहनुहोला, भिरपाखामा भएका घरका मानिसहरू पनि सचेत रहनुहोला, सुरक्षित स्थानमा बस्नुहोला, लामो यात्रा नगर्नुहोला, खोला तर्ने काम नगर्नुहोला, वारीपारी नगर्नुहोला र ठुलो बाढी आउने सम्भावना छ भनेर मौसम विज्ञानले भन्यो। अब सरकारको तर्फबाट विपदका बेलामा उद्धार गर्ने चिज जस्तै डुङ्गाको कुरा होला, रबर बोटको कुरा होला, होइन, विभिन्न चाहिँ संयन्त्रहरूको कुरा, त्यो तयारी जति गर्नुपर्ने थियो त्यो नभएको कुरा त हामी सबैले महसुस गऱ्यौँ। त्यो सत्ता पक्षले सबै पाएको, प्रतिपक्षले के पनि नपाएको भन्ने होइन, हामी सबैले महसुस गऱ्यौँ कि त्यो अपुग भयो। त त्यो अपुग हुँदाखेरि सरकारले जुन क्षतिको अनुमान गर्नुपर्थ्यो, जुन चाहिँ चुनौतीको चाहिँ अनुमान गर्नुपर्थ्यो, त्यो सरकारको अनुमान त्यहाँनिर पुगेन। एक एक एक
तत्कालीन दुर्घटना हुँदाखेरि दुवै कार्यवाहक प्रधानमन्त्री पनि नेपाली कङ्ग्रेसकै, गृहमन्त्री पनि नेपाली कङ्ग्रेसकै, नेपाली कङ्ग्रेस पो असफल भए जस्तो देखिया भने ओलीजी त उहाँ संयुक्त राष्ट्रसङ्घको महासभा।
हो त्यस्तो होइन। अब त्यसमा केही प्राविधिक त्रुटि भएको कुरा सरकार सञ्चालनमा, मन्त्री परिषदको बैठक लगायतका विषयहरूमा जुन स्पिडमा जानु पर्थ्यो, अब त्यो स्पिडमा जान सकेन कि भन्ने कुरा चाहिँ स्वयं नेपाली कङ्ग्रेसलाई पनि लागेको छ।
यी दुईजना जो कार्यवाहक प्रधानमन्त्री हुनुहुन्थ्यो र गृहमन्त्री हुनुहुन्थ्यो उहाँहरूको कमजोरी हो भन्ने तहमा चाहिँ तपाईँ नेपाली कङ्ग्रेसको नेताको हिसाबले भन्न सक्नुहुन्छ?
होइन, हामी के भन्छौँ भने यसलाई त पार्टीगत भन्नै भएन। सरकारमा जो जो हुनुहुन्छ, सुन्नु न, सरकारमा जो जो हुनुहुन्छ सिङ्गो सरकारले अपेक्षित जनताले अपेक्षा गरे अनुसार तपाईँ हामी सञ्चारकर्मी र पर्यवेक्षकले देख्ने गरेको सकेन, त्यो त सकेन।
उहाँहरूकै कमजोरी डेलिभरी दिन सकेन, त्यो कुरामा चाहिँ नि आलोचना गर्ने ठाउँ रह्यो।
किन होइन, त्यो कुरा त सरकारले महसुस गरेको छ कि सरकारले, किनभने सकुशल सबै मानिसलाई परिणामले बोलिसक्यो नि त, सबै मानिस बाँचेका भए सरकारले धेरै राम्रो काम गर्यो भन्ने हुन्थ्यो। ठिक हो, बाढीले बगाएको खेत फिर्ता ल्याउन सक्दैन थियो, बाढीले बगाएको चाहिँ पहिरो गएको चाहिँ पाखाहरू फिर्ता हुँदैन थिए, तर मानिसहरूको ज्यान धन चाहिँ जोगाउन सकिन्थ्यो कि, ज्यान जोगाउन सकिन्थ्यो कि भन्ने कुरामा अब गाउँै बगेको छ, त्यहाँ त सरकारले मलाई लाग्छ केही गर्न सक्दैन थियो, किनभने मलाई गाउँ छोड्नु पर्थ्यो, गाउँ छोड्नु भएन। अब त्यही अहिले यो ललितपुरकै पनि एउटा टहरामा चाहिँ माथि उभिरहेका मानिसहरूको फोटो ज्यादा आउँछ। अब त्यसका बारेमा म पनि ललितपुरकै बासिन्दा भएको हुनाले सुन्नु हो सुन्नु न, अब त्यो जो मान्छे त्यहाँ बसे ती मानिस बाँचेका छन्, ती बाँचेका मान्छेलाई सोध्यो भने पनि हुन्छ।
झन्डै 4 घन्टा जति त्यहाँ उभिएर
बिहानैदेखि मर्निङ वाकमा जानेले सबैले खोलाबाढी ठुलो आइसक्यो, हिजोभन्दा ठुलो आएको छ, तपाईँ त्यहाँ नबस्नुहोस् है, सबै मान्छे भागिसके भन्दा उहाँले छोड्नु भएन, होइन? नछोडिसकेपछि त्यहाँ भित्र मान्छे छ कि भित्र मान्छे छ भनेर सबै मान्छे लिन जाँदा उहाँ छानामा चढ्नुभयो, चारैजना मान्छे छानामा चढे। छानामा चढिसकेपछि खोला झन् छिटो छिटो बढेर आयो, छिटो बढेर सबले चिच्याएर छिटो आइज सकिन्छ भनेको आउनु भएन। त्यस पछाडि उनीहरूले चाहिँ त्यो तरकारीको क्यारेट पठाइदिए, तरकारीको क्यारेट पठाए, त्यसमा पनि चढेनन्। एकछिन पछाडि टायर पठाइदिए, टायरमा पनि चढेनन्। भवितव्य भनौँ सबैभन्दा ठुलो आयो, घर बगायो, घर बगाइसकेपछि मान्छे पनि बगायो, अनि बगेका मान्छेलाई उद्धार गरेर ल्याइयो।
एउटा व्यक्तिले बचायो, सरकार भएन, मेन खेपेको त सबभन्दा ठुलो आरोप अझ त्यो।
सुन्नु, होइन त्यो व्यक्तिले होइन, त्यो व्यक्तिले सबै बचाएको होइन, उनलाई पनि लिएर हामीले सबै सोधपुछ गऱ्यौँ। उनीलाई के भयो भने मान्छे धेरै बगिराखेका थिए, भावनाले उनीको मन थाम्न सकेन, उनी डाइ भाने गए, एकजना महिला बचाउन खोज्दा साथमा उनको बच्चा पनि 2-2.5 वर्षको बच्चा पनि रहेछ र यसरी उनले पनि त्यो सेवा कार्य गरे। उनलाई त हामीले धन्यवाद दियौँ, सम्मान गरेका छौँ। तर अहिले जति मानिसहरू झन्डै झन्डै 800-900 मानिसहरूको बच्चा उद्धार गरियो, त्यो उद्धार फेरि सरकारले नै गरेको भन्नु पऱ्यो, किनभने प्रहरीले गरेको छ, सशस्त्र प्रहरीले गरेको छ, सेनाले गरेको छ, होइन, स्थानीय पार्टीहरू दलका स्वयंसेवकहरूले गरेका छन्।
गर्दा गर्दै कमजोरी भएको चाहिँ त्यो कुरा स्वीकार्नुहुन्छ।
तर म तपाईँलाई भन्न खोज्दाखेरि चाहिँ सरकारले जति कुदेको, जस्तो हामी कहिलेकाहीँ कुद्छौँ नि त, ओलम्पिकमा कुद्छौँ नि त, कुद्न चाहिँ आफ्नो मुटु फुटाउने गरी कुदेको हुन्छ, तर प्रतिस्पर्धामा सकिराखेको हुँदैन, जित्न सकिरहेको हुँदैन।
अब अर्कोतर्फ जाने भने सुशासनको कुरामा पनि तपाईँहरूले अब सुशासन दिने दुईवटा ठुला दल रियर केसमै बन्छ यस्तो विश्वमै दुई ठुला संसदका दलहरू मिलिसकेपछि केही हुन्छ भन्ने जनताको अपेक्षा, फटाफट हुन्छ भन्ने पनि अपेक्षा जनताले गरेका हुन्छन् हैन।
अहिले त्यो हो। हो हो हो
अब यो अवस्थामा सुशासनकै कुरा गर्ने हो भने सत्ता बाहिर रहुन्जेल तपाईँहरूले जे आवाज उठाउनु भएको थियो, अब तपाईँकै महामन्त्रीको कुरा गर्ने हो भने गिरिबन्धुमा छोडिन्न भनेको सत्तामा जाने बित्तिकै खोइ त ती कुराहरूमा अगाडि बढेको भन्ने अर्को एउटा प्रश्न फेरि त्यहाँ छ। सुशासनका कुरामा नि भ्रष्टाचारका कुराहरूमा गर्न सक्थ्यो सरकारले, खोइ गरे, यो त चुपो लाएर निधाएर बस्या पहिला जस्तै एज युजुअल सरकार जस्तै देखियो त। यो त
यसलाई एउटा अलिकति चाहिँ हामी कहाँ म अलिक फरक स्वभावको मान्छे छु। मेरो कुरा के छ भने सबै कुरा विधिले गर्नुपर्छ भन्ने होइन। प्रतिपक्षले उठाइदिने, सञ्चार माध्यमले उठाइदिने, विश्लेषकहरूले उठाइदिने, टिप्पणीकारहरूले उठाइदिने र त्यो उठाएको विषय कसको निकायमा पुग्छ। जस्तै गिरिबन्धु टी स्टेटको कुरा अहिले अख्तियारमा मुद्दा छ होइन त, उजुरी त छ नि त। अख्तियारले यसलाई सजग भएर हेर्नु पर्यो। जुन कुरा गृहमन्त्रीले वा प्रधानमन्त्रीले निर्देशन गर्न सक्नुहुन्न हो, त्यो अख्तियारले हेर्ने विषय, किनभने प्रधानमन्त्री क्याबिनेटबाट डिसिजन हो नि त त्यो त।
प्रक्रियागत रूपमा जान्छ।
तर जुन कुरा सर्वसाधारणले जहाँसुकै पनि गरेका कसुर देखिने क्रियाकलापहरूलाई त्यसलाई प्रहरीले नियन्त्रण गर्न सक्छ, प्रहरीले नै ठाडै अनुसन्धानमा तान्न सक्छ, बुझ्न भनेर बोलाउन सक्छ, तपाईँसँग सोधपुछ भनेर बोलाउन सक्छ। ती विषयहरूमा प्रहरीले कारवाही गर्नुपर्छ। त्यसैले अहिलेको गृहमन्त्रीले पनि बार बार के भनिरहनु भएको छ भने अब के हुन्छ नयाँ सरकार भनेपछि उहाँले भन्नुभएको छ थिति बस्छ, विधिको शासन कायम हुन्छ भन्नुभएको छ। विधिको शासन भनेको कसैलाई पत्र पत्रिकामा लेखिएको भरमा, पत्र पत्रिकामा लेखेको भरमा सरकारवाला निकायको ध्यान आउन सक्छ। जस्तै एकछिनको लागि मान्नुहोस्, म मिन विश्वकर्मा यहाँ बोल्दैछु, म नेपाली काङ्ग्रेसको सदस्य छु, जिम्मेवार सदस्य छु, पहिले मन्त्री भइसकेको छु। मेरा बारेमा पत्र पत्रिकामा भयङ्कर ठुलो चाहिँ घोटाला गरेको, अपराध गरेको आयो भने सम्बन्धित निकायले तह कहाँ हुन्छ त होइन? मैले क्याबिनेटमा बस्दा गल्ती गरेको रहेछु, अख्तियारमा जान्छ होला होइन? मैले सर्वसाधारणसँग चाहिँ आर्थिक अपचलन गरेको रहेछु, त्यो सम्बन्धित ठाउँमा उजुरी पर्छ होला। त्यो भनेपछि विधिको शासन बस्ने भनेको प्रक्रियागत ढङ्गबाट जानुपर्छ। त्यसैले हाम्रा नेताहरूले संसदमा उठाएको विषय त कुनै न कुनै निकायले सुन्यो होला नि त।
त्यो प्रक्रियामा, त्यो विधि बसाल्ने कुरामा यो सरकार जान तयार छ कि छैन, एउटा सवाल त्यति मात्रै हो।
छ तयार होइन, तयार होइन। हामी कति निर्मम छौँ भने, निर्मम छौँ। नेपाली कङ्ग्रेसको सभापतिले, महामन्त्रीले, उपसभापति स्वयंले संसदमा बोलेको कुरालाई यो ठट्टा मजाक मान्नु हुँदैन। उहाँहरूले के भन्नुभएको छ भने नेपाली कङ्ग्रेस पार्टी थिति बसाल्नका लागि, विधिको शासन कायम गर्नका लागि, भ्रष्टाचार अन्त्य गर्नका लागि जति पनि अहिले मुलुकमा कानुन बनेका छन् जम्मै हाम्रो पालामा बनेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिलेकै सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला बन्यो। त्यस पछाडि राष्ट्रिय सतर्कता केन्द्र उहाँकै पालामा स्थापना भयो। सम्पत्ति शुद्धिकरण आयोग उहाँकै पालामा बन्यो र त्यो ऐन पनि उहाँकै पालामा आयो र राजस्व अनुसन्धान विभाग उहाँकै पालामा। सबै कुराहरू जो गरेका छौँ हामी आफ्नै पालामा। फेरि त्यो बनिसकेपछि हामीले आफ्ना मान्छेको बचाउ गरेका छौँ त भन्दा होइन। हाम्रा मान्छेलाई जसलाई त्यो कानुनले चाहिँ दोषी देखेको छ ती मानिसहरूले मुद्दा बोकेका छन्, जेल बसेका छन् र दण्ड सजाय भोगेका छन्।
जनताले बुझ्ने गरी, जनताले देख्ने गरी केही महत्त्वपूर्ण घोटालाका काण्डहरू छन्, जस्तै कानुनी संशोधन गरेर संसदबाटै कानुन बनाएको गिरिबन्दी होस् कि ललिता निवासको होस् कि ओम्नी प्रकरण, वाइट बडी प्रकरण, यति हेल्डिङ, यी कुराहरूमा तपाईँहरूले कसरी प्रक्रियागत रूपमा अगाडि बढाउनुहुन्छ?
हो मलाई के लाग्छ भने वाइट बडीका बारेमा संसदमा छानबिन भएको छ होइन, समिति नै बन्यो नि त, लेखा समितिले छानबिनै गर्यो। मेरो चाहिँ एउटा आग्रह तपाईँहरूसँग पनि के छ भने हामीले उठायौँ भने दलगत प्रतिशोध भन्ने शब्द आउँदो रहेछ होइन, दलगत प्रतिशोध होइन। मेरै पार्टीका साथीहरूलाई उठायो भने गुटगत प्रतिशोध हुन्छ होइन, पार्टीका जम्मै साथीले उठायो भने दलगत प्रतिशोध हुन्छ। तर मिडियाले बोल्यो भने, वकिलले बोल्यो भने, प्राध्यापकले बोल्यो भने, डाक्टरले बोल्यो भने, आम नागरिकले बोल्यो भने, सामाजिक सोसल भन्छ नि हामी होइन, सिभिल सोसाइटीले बोल्यो भने त्यो कुरा चाहिँ राष्ट्रिय महत्त्वको विषय बन्छ। म फेरि पनि तपाईँहरूको यो आजको राम्रो कार्यक्रम मार्फत म आग्रह के गर्छु भने यो टक सो मार्फत कि अख्तियार दुरुपयोग अनुसन्धानले हेर्ने मुद्दा एउटा कहाँ मालपोतमा भ्रष्टाचार हुन्छ कि हुँदैन, लेखापालले पैसा खान्छ कि खाँदैन, ट्राफिकले गोजीमा पैसा हाल्यो कि हालेन भनेर हेर्ने अख्तियार त्यतापट्टि नजानुहोस्। त्यतापट्टि पुलिसले हेर्ला, अर्कोले हेर्ला, राजस्वले हेर्ला, कसले हेर्ला, शान्तिना निकाय छन् त्यहाँ। तर जहाँ पोलिसी करप्सन हुन्छ ती फाइलहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छन् भने तपाईँ सुतेर नबस्नुहोस्।
फटाफट त्यसलाई अगाडि बढाउनुहोस्।
यस म तपाईँलाई यहाँ माथिबाटै भन्दैछु, उहाँहरू सुतेर बस्दिनाले र फाइल छान्ने कारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बसेका मान्छेले यो मान्छेको फाइल अहिले ल्याउँदिनँ, यो मान्छेको फाइल लैजान्छु, यसलाई अप्ठ्यारो पार्छु।
फेरि त्यो विश्वकर्माजी भन्दाखेरि फेरि तपाईँलाई चित्त नदुखोस्, त्यो निर्देशन दिने फेरि यतैबाट अरे नि त, क्या क्याबिनेटको हेडदेखि जान्छ।
होइन, हुँदैन हुँदैन हुँदैन। सुन्नु न, निर्देशन दिने कुरामा व्यक्तिगत काहीँ प्रभाव दबाब होला। जस्तै तपाईँ र म छौँ अहिले, भोलि म अख्तियारको अध्यक्ष भएँ भने अथवा म त राजनीति गरेँ तपाईँ हुनुभयो भने होइन, मैले जीवनजी त्यसमा त अलिकति हेरिदिनुहोस् है, मेरो साथीलाई साह्रै अप्ठ्यारो पर्छ मैले भने पनि तपाईँ सुन्नु हुँदैन भनेर न त्यहाँ आयोग छुट्टै बनाएको हो। संवैधानिक बनाउनुको अर्थ पनि त्यो हो नि त, नभए त पहिले त ऐन मात्रै थियो नि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त ऐन मार्फत चलेको थियो होइन।
तर नियुक्ति नै नियत राखेर गरिने छ नि त विश्वकर्माजी,
यसो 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 होइन होइन यसो यसो जीवन चाहिँ कस्तो छ भने अमेरिकामा त्यहाँको सुप्रिम कोर्टको जज कसले नियुक्ति गर्छ? राष्ट्रपतिले। तर राष्ट्रपतिकै मुद्दा के गर्छ? दलले गर्छ, फैसला गर्छ होइन।
उसले फैसला गर्छ।
त्यसैले नियुक्ति कोबाट भयो भन्ने कुरा होइन, होइन। त्यो नियुक्ति गरिएको पदको जिम्मेवारी के हो?
त्यसमा यी सबै कुराहरूमा अगाडि नबढ्नु अख्तियारको कमजोरी। त्यसमा
अख्तियार जस्ता संस्थाहरूको, जस्तो मैले अहिले पनि भन्छु, अख्तियारमा यति ज्यादा मुद्दाहरू छन्, ऊ मुद्दा छानेर बसेको छ, छान्नु हुँदैन। उसले मुद्दा के गर्नुपर्छ भने राष्ट्रिय आवश्यकताले। अहिले जनताले के भनेका छन्? साह्रै भ्रष्टाचार बढ्यो, भ्रष्टाचार बढ्यो, भ्रष्टाचार बढ्यो, उकुस मुकुस भयो, यो त कोभिडको भाइरसभन्दा कडा भयो, कहाँ भाग्ने भन्ने अवस्था भएको छ। र हामीले मात्रै भने होइन, विश्व समुदायले के भन्यो भने नेपाल चाहिँ मस्ट करप्सन हुने देशमध्ये पर्यो। यो त बेइज्जतीको विषय हो नि त। त यो बेइज्जतीको विषयमा उहाँ कहाँ जाँदै हुनुहुन्छ? फेरि पनि मेरो चाहिँ क्वेसन छ भने उहाँ एकजना नासुले आत्महत्या गर्नु भएन, जम्मा जम्मी 1 लाख रुपियाँको केसमा 1 लाख रुपियाँ भ्रष्टाचार पछि अदालतले उनले आत्महत्या गरिसकेपछि निर्दोष साबित गरिदियो। यस्ता ठाउँमा अख्तियार लागिराखेको छ कि यस्तोमा लाग्ने होइन। उहाँ पहिले ठुलो अफिसले ठुलो कुरा हेर्नुहोस् न, हो, ठुलो अफिसले सानो सानो कुरा हेर्ने, अनि पत्रकारहरूले
यो ठुला काण्ड भनिएकाहरूमा छिटो अगाडि बढ्नु पर्यो। त्यो राजनीति र सरकारको हस्तक्षेपले हो भन्ने चाहिँ तपाईँलाई कति प्रतिशत लाग्छ?
हस्तक्षेप त हुनसक्छ, मैले अघि भने नि हुनसक्छ, हुनसक्छ हो त।
त्यसो भए डटेर बस्नुहोस्, नभए आयोग त छोडिदिनुहोस्।
मलाई सकिएन, मलाई दबाब आयो, मलाई प्रभाव पर्यो,
मलाई सरकारबाट आयो, मलाई राजनीतिक दलबाट आयो, मैले सकिनँ भनेर
होइन, कहाँबाट आयो भन्नु नि परेन होइन। मलाई यो समस्या भयो, मैले काम गर्न सकिनँ, छोडिदिने हो।
त्यो छोडिदिन्छ।
किनभने मानिसको एक मानिसको एक बार जुनी एक बारको हुन्छ र संवैधानिक आयोगको प्रमुख जो पाए त्यही बन्न पाउँदैन। त यसरी बनेको मान्छे। र अर्को पनि एउटा त्रुटि चाहिँ कहाँ भएको छ भने हामीले पूर्व कर्मचारीलाई लगेर आयोगमा राख्दा रहेछौँ र पहिलो काम उहाँहरूको के हुँदो रहेछ भने आफूले काम गरेको अवधिको सबै फोहोर सफा गर्ने काम पहिले गर्नुहुँदो रहेछ। त्यसो भएर त्यहाँ चाहिँ विज्ञ लाने होइन, अहिलेसम्म होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख भएका मानिसहरू जम्मै भ्रष्टाचारका मुद्दा लागेका मान्छे प्रमुख भएर गएका छन्।
कति त प्रमुख आयुक्त नै उहाँ चाहिँ पर्नु भएको छ, हेर्नुहोस् त, बाटो छाडी काम। ल हेर्नुहोस् त,
त्यसैले त्यहाँ के गर्नुपर्छ भने पहिले त हामीले नीति बदल्नुपर्छ जीवनजी। हामीले के गर्नु पर्यो भने स्वतन्त्र स्वच्छ छवि भएका स्वतन्त्र व्यक्तिहरू भनेको विज्ञहरूबाट लग्यौँ भने ती मानिसहरूबाट काम हुन सक्छ।
त्यसमा गर्ने तपाईँहरूले नै हो, राजनीतिक दलले हो, सरकारले नै हो, त्यसमा त्यो गरोस्।
गर्नुपर्छ, गर्नुपर्छ। मैले ओपिनियन राखेँ, गर्नुपर्छ।
अब अलिकति अगाडि जाउँ। अब जे काम हिजो माधव कुमार नेपालको पार्टी फुटाउनको लागि गरिएको थियो, एमालेबाट पार्टी बनाउनको लागि अहिले पनि त्यही अनुसारको काम कारबाही गर्नको लागि देउबाजी अगाडि बढ्नु भएको थियो। हिजो देउबाजी प्रधानमन्त्री हुँदाखेरि त खुसी लागेको थियो, आज त तपाईँलाई रोकिदिनु भएको छ। देउबाजीले के गरे?
होइन, हिजोको परिस्थिति र आजको परिस्थिति फरक छ। हिजो कुनै एक घर परिवारका मानिसहरू घरबाट निकालिएपछि रोही कराई गरेर बाटोमा बसेका थिए, तिनलाई काङ्ग्रेसको सरकारले सानो छाप्रो हालिदिने काम गर्यो। त आज सबै मानिस घरमा चकमन्न भएर बसेका छन्। अब हामीले घिसारेर तानेर छाप्रोमा आऊ भन्नु हुँदैन। त अहिले सबै चकमन्न भएर बसेकै छन्, कसैको केही समस्या छैन।
ओलीजीले अध्यादेश ल्याउन खोजेको हो,
त्यो त थाहा छैन, त्यो थाहा छैन उहाँहरूको।
काङ्ग्रेसले रोक्या, देउबाजीले रोक्या।
होइन, हाम्रो कुरा के हो भने बाहिर जे जसरी सञ्चार माध्यममा हल्ला चल्यो, हल्ला चलिसकेपछि काङ्ग्रेस पनि त सहकार्यमा छ नि त, साझेदार दल हो नि त। त्यसैले अध्यादेशका बारेमा के हो भनेर तपाईँले जसरी अहिले मलाई सोध्नुभयो, त्यसै गरी धेरै मिडियाका साथीहरूले मलाई सोधिसकेपछि मैले पनि सभापति मार्फत धेरै साथीहरूलाई सोधेँ। सोध्ने क्रममा हाम्रो अहिले तत्काल त्यतापट्टि ध्यान जानु हुँदैन, हामी त्यतातर्फ लाग्नु हुँदैन।
तर ओलीजी अगाडि बढेको चाहिँ हो कि होइन भन्ने कुरा त कन्फर्मेसन तपाईँबाट पाउन सक्छु नि म,
होइन, उहाँले चाहना गरेको कुरालाई त बाहिर हल्ला त आयो नि त होइन। हावा नचली, सुन्नु, हावा नचली पात हल्लिँदैन भन्ने कुरा भएपछि सभापति र प्रधानमन्त्रीको बीचमा संवाद भयो।
त्यो कुरो सत्य हो।
संवाद हुँदाखेरि अहिले यो प्राथमिकतामा नराखौँ, यो अहिले यस्तातर्फ हाम्रो ध्यान नजाउँ, मुलुकमा अरू समस्याहरू छन्, अरू समस्यामा लागौँ। यता
ओलीजी त इगो राख्ने नेता, तपाईँले पनि बुझ्नु भएको छ। आज त्यही इगोका कारणले माधवजी र उहाँको कहाँ परिस्थिति छ, रिलेसन कस्तो छ, र इगो राखेका नेताहरू भीमरावलजी कहाँ हुनुहुन्छ, घनश्यामजी कहाँ पुग्नुभयो, हामीले देखेकै छ बाहिरबाट छर्लङ्ग।
हो हो हो
अब यो अध्यादेश काङ्ग्रेसले रोकिदिँदा फेरि अर्को इगोमा जाने हो कि ओलीजी?
होइन, त्यतातिर उहाँ सुन्नु होइन, यसो यसो त्यसो होइन होला।
यो सरकारको जुन बाटो छ अगाडि ठेस लाग्यो हो कि?
उहाँले पहिलेको जस्तो सङ्गतमा उहाँ हुनुहुन्न। मैले अघि पनि भने नेपाली कङ्ग्रेससँगको सङ्गतमा आएपछि सबै मानिस सुधारिन्छ होइन। अहिलेसम्म नि हेर्नुभयो भने जसले नेपाली काङ्ग्रेससँग सहकार्य गर्यो हामी कहिले पनि दोषी भएका छैनौँ र हामी सबैलाई सहयोगै गरेका छौँ। बरु उहाँहरू आफै उत्ताउलो भएर निस्केर जाने कुरा बेग्लै हो।
तर हामीसँग चाहिँ हामीलाई काङ्ग्रेसले गर्दा हामीले यसो गर्नु पर्यो भन्ने अब्जस हामीले खेप्नु परेको
काङ्ग्रेसले अध्यादेश रोकेको चाहिँ आफूभन्दा ठुलो दल बन्ने भयो। अब एमाले र ओलीजी फेरि पनि प्रधानमन्त्री।
होइन, होइन,
अब 76 को उपधारा 3 मा भोलि तपाईँहरूलाई सत्ता नसुम्पिने जुन एग्रिमेन्ट छ नि असार 17 को, त्यो क्यान्सल गर्ने र आफै ठुलो दलको प्रधानमन्त्री बन्नेतिर लाग्नुभयो भनेर रोक्याएर देउवाजीले त
होइन, यसो छ नि, होइन, सुन्नु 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 सुन्नु, होइन, विधिको शासन भनेको त विधि अनुसार शासन गर्ने हो नि त, शासन अनुसार विधि बनाउने होइन। जीवनजी मार्फत म दुईटा शब्द भन्न चाहन्छु। विधिको शासन भनेको जे विधि छ त्यसमा आफू चल्ने भने हो, जसरी आफूलाई चल्न मन लागेको छ त्यो अनुसारको विधि बनाउने भनेको होइन। त्यसो भएको हुनाले अहिलेको विधिले के भन्छ हामीसँग भने संसदीय दलमा र केन्द्रीय कार्य समितिमा 40% सङ्ख्या पुर्याएर अर्को दलमा मिसिएमा वा नयाँ दल घोषणा गरेमा दल त्याग गरेको मानिने छैन भन्ने छ।
40% हो
दल त्याग गरेमा उहाँको सदस्यता जान्छ, खारेज हुन्छ। तर 40% चाहिँ कहाँ कहाँ संसदीय दलमा र केन्द्रीय कार्य समितिमा पुर्याएमा उहाँहरूले दल त्याग, अर्को दल बनाउन नि पाउनुहुन्छ, अर्को दलमा मिसिन पनि पाउनुहुन्छ भने त्यो एक्जिस्टिङ अहिले हामीसँग त्यो कानुन छ, विद्यमान कानुन त्यो छ।
अर्को दल दर्ता गर्न पाइयो।
त अब केपी शर्मा ओलीजीलाई ठुलो पार्टी बन्न मन लाग्यो अथवा चाहिँ बहुमतै पुर्याउन मन लाग्यो भने त्यो धारामा टेकेर जानु पर्यो।
तर बीचमा झार्ने अध्यादेश ल्याउने, बीचमा झार्ने प्रक्रिया सहज बनाउने, साना दललाई फुटाएर आफूमा ल्याउने,
तर उहाँलाई तर सुन हो, म फेरि सुन्नु न, तर मलाई के लाग्यो भने फलानु पार्टीको दुईजना मान्छे म कहाँ आउँछु भन्दै हुनुहुन्छ, उहाँको चाहिँ 40% पुग्दैन, केन्द्रीय समितिमा पनि पुग्दैन, दलमा पनि पुग्दैन भनेपछि अनि फेरि वालाई रलाई हटाएर वामा लैजाने, अनि वामा पनि सङ्ख्यामा 40बाट 20मा 10मा 5मा झार्ने कुरा भनेको त्यो भनेको व्यक्तिवादी शासन, त्यो अटोक्रेसी भयो।
जति उनीहरूलाई चाहिन्छ त्यतिमा झारिदिने,
त्यसैले गर्दा हामी के भन्छौँ भने अहिले हामीसँग जे विद्यमान परिस्थिति छ, अहिले दलहरूलाई चलाएर दुःख दिनुपर्ने अवस्था होइन। यति बेला मुलुकका सामान्य विपदको सामना गर्नु परेको छ, भ्रष्टाचारको स्थिति, भ्रष्टाचार अन्त्य गर्नु परेको छ, सुशासन प्रत्याभूत गर्नु परेको छ, समृद्धिको बाटोमा हामी जतिसुकै भाषण गरे नि पुग्न सकेका छैनौँ। त्यहाँ पुग्नु छ भने सबै दलहरूको हामीले सहमति खोज्नुपर्ने बेलामा दलहरूका बीचबीचमा पसेर किन दुःख दिने, किन आउनु हुँदैन।
अध्यादेश आउँदैन, आउँदैन। अलिकति अगाडि बढौँ। अब तपाईँका उपसभापति धनराज गुरुङजी मितेरी सहकारीको उहाँको श्रीमती ज्योति गुरुङजीले प्रबन्ध निर्देशक हुँदाखेरि गरेको घोटाला र प्रकरणमा तानिनु भएको छ। अब काङ्ग्रेसले रविजीलाई चाहिँ नाम किटेरै त्यत्रो संसदीय छानबिन समिति बनाउनको लागि महामन्त्री तीन बित्ता उफ्रेर चाहिँ त्यहाँ उफ्रिने संसदमा अहिले आफ्ना सभापतिको लागि चाहिँ चुपो लाएर बस्ने भनेर आरोप लागिरहेको
फेरि यसो यदि धनराजजी अहिले मन्त्री भएको भए, धनराजजी अहिले चाहिँ गृहमन्त्री भएको भए उहाँका विषय नै हुन्थ्यो। किनभने रविजीको बारेमा नि हामीले रविजी गृहमन्त्री हुनुभन्दा अगाडि बोलेनौँ नि त। किन बोलेको भने कास्की जिल्ला प्रहरी कार्यालयमा सहकारी ठगी प्रकरणमा बचतकर्ताले रविजीको पनि नाम मुछेर चाहिँ उजुरी हाले। त्यो उजुरी हालेपछि सिआइबीले छानबिन गर्यो, 5 सदस्यीय टोली नै पठाएर। त्यो छानबिन सुरु हुन बित्तिकै रविजी कि देश छोड्नुपर्ने भयो कि सांसद छोड्नुपर्ने भयो। अतालिएर उहाँ के गर्नु भने मलाई गृहमन्त्री र उप प्रधानमन्त्री दिन पर्यो भन्नुभयो। गृहमन्त्री दिएपछि के हुने भयो, सिआइबीको हाकिम हुन पाइने भयो। गृहमन्त्री दिएपछि के भयो, जिल्ला प्रहरी कास्कीको नि हाकिम हुने पाइने भयो। त्यो हाकिम भइसकेपछि उहाँमाथि छानबिन नहुने भयो। भनेपछि हामीले सुरुमा के भन्यौँ, यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यू यो हटाउनुहोस् भन्यौँ। उहाँले हटाउँदिनँ भन्नुभयो, किनभने हटाउनु बित्तिकै त बहुमत पुग्दैन। त्यस पछाडि हामीले भन्यौँ मन्त्रालय बदलिदिनुहोस्, अर्को मन्त्रालय दिनुहोस् न, बाजियो के यो त भन्यौँ। त्यो पनि उहाँले नमानेपछि अनि हामीले भन्यौँ त्यसो भए राजीनामा गर्नुहोस्, बर्खास्तको माग गऱ्यौँ। त्यो पनि नभएपछि त्यसो भए छानबिन समिति त बनाइदिनुहोस्, किनभने त्यो गृहमन्त्रीलाई पनि छानबिन गर्न सक्ने समिति बनाउनुहोस् भन्दा बनेको हो। अहिले त धनराजजीलाई त सिधै अब सिआइबीमा उजुरी छ भन्छन्, मान्छेले सुनेका छन्, छानबिन गर्दै होला।
होइन, हिजोको परिस्थितिमा हेर्ने हो भने नेपाली कङ्ग्रेसले अहिले एटलिस्ट उपसभापतिबाट निलम्बन गर्न सक्थ्यो अथवा आफ्नो एउटा प्रक्रियागत रूपमा अगाडि बढ्न सक्थ्यो।
उहाँले आफैले सुन, उहाँले आफैले मैले अहिले बोलेँ त, सुन, मैले अहिले बोलेँ त, मैले न अहिले मैले बोलेँ त। फेरि हामी त्यस्तो उत्ताउलो र उच्छृङ्खल पार्टी पनि होइन, कसैलाई कसैले पत्रिकामा लेखिदियो अभियोग लाग्यो भने आमसभाबाट फल्नालाई कारवाही भयो भनेर हामी सुन यो एकैछिन होइन, सुन न, हो त।
हुन त बालकृष्ण खाँडलाई पक्राउै पर्दा पनि निलम्बन नगरेको पार्टी हो।
अनि हामीले जोगायौँ त, बाटोमा छेक्यौँ त, अहिले पोखरामा जस्तो जुलुस गऱ्यौँ त, धरना गऱ्यौँ त, प्रहरी कार्यालय घेराउ गऱ्यौँ त, अदालत घेराउ गऱ्यौँ त, हामीले गरेनौँ नि। के हुन्छ भने नि जीवनजी, पहिलो कुरा के भने नेपाली कङ्ग्रेस पार्टी यस्तो परिपक्व, यति नैतिकवान, यति जिम्मेवार पार्टी हो कि यसले व्यक्तिको स्वतन्त्रताको कुरा पनि गर्छ र सँगसँगै विधिको शासनको कुरा पनि गर्छ।
यो सरकारले अनुसन्धान उपसभापतिमाथि गर्न पर्ने कि नपर्ने?
सुन्नु नपर्ने होइन। स्वयं धनराज गुरुङले संसदमै हुँदा, संसद चलेको थियो उहाँका बेलामा, त्यहाँ उभिएर के भन्नु भने मेरा बारेमा पत्र पत्रिकामा आयो, मेरा बारेमा छानबिन गरी पाऊँ भन्नुभयो हो।
आफूले त भन्नुभयो उहाँले।
हिजो मात्रै पनि एउटा अन्तर्वार्तामा सुन्दै थिएँ, लौ न कसले कसले गर्ने हो, मलाई छानबिन गरिदिनु पर्यो, मलाई आरोप मात्रै लाउनु भएन, फोटो बोकेर हिँड्नु भएन भन्नुभयो। तर त्यही ठाउँमा नयाँ भनिएको पार्टीले के गर्यो, खबरदार दुनियाँलाई छानबिन गर्ने हो भने गर, तर हाम्रोलाई नगर। त्यहाँ सुन्नुभएको छ एउटा भाषण, त्यहाँ आमसभा, पोखरा आमसभाको भाषण सुने मैले, राज्यले सहकारी पीडितको रकम फिर्ता गर्नलाई राज्यको कोष बनाउन छोडेर रविलाई चाहिँ प्रतिशोध साँधिरहेछ। ए अब कसले पैसा ठगेर भागेका छन् अनि तिनको पैसा तिर्दिन सरकारी कोष बनाउनु पर्ने,
साँच्चै सरकारले प्रतिशोधै साधे हो रासोपाले भने जस्तो
त्यस्तो देखिन्छ र प्रतिशोध? त्यसो भए छविलाल एकछिन एउटै मुद्दा
उहाँले भन्नु खोजे त्यही धनराजलाई केही नगर्ने। लेखा समिति सभापति ऋषिकेश पोखरेलजी पनि जोडिनु भएको छ, उहाँहरू काङ्ग्रेस र एमाले, म चाहिँ रासोपा भएर पक्रिया।
ए सुन्नु न, एकछिन सुन्नु न, आज एकछिन एकछिन मेरो कुरा सुन्नु न। आज म काङ्ग्रेस छु, हेर्नुहोस् है, म काङ्ग्रेस छु, म आम नागरिक तिनजनासँग मिलेर कहीँ गएर चोरी गरेँ, चोरी गर्दा दुईवटा चोर पक्राउ परे, अनि म काङ्ग्रेसको सदस्य भए बापत चाहिँ पक्रियो भने प्रतिशोध हुन्छ? म त चोरी गरे बापत पक्राउ पर्छु नि। त्यसैले छविलाल जोशी सहकारी ठगे बापत पक्राउ पर्ने, कुमार रम्तेल त्यही बापत पक्राउ पर्ने, जीबी राई त्यही बापत फरार हुनुपर्ने, रेड कर्नर नोटिस जारी गर्नुपर्ने, अनि त्यही मुद्दामा त्यही आरोपमा चाहिँ समातिएको मान्छेलाई चाहिँ प्रतिशोध हुन्छ त? त्यसो भए छवि चाहिँ नेपाली नागरिक होइन, कुमार रम्तेल नेपाली नागरिक होइन, अनि त्यो के अरे जीबी राई नेपाली होइन त अरूलाई गर्दा कानुन बमोजिम हुने, त्यही कसुरमा मुछिएको सबभन्दा ठुलो अभियुक्त मान्छेलाई चाहिँ अनि प्रतिशोध, यस्तो पनि तर्क हुन्छ
यी तस्करहरूले मलाई, म प्योर मान्छेलाई हाले जेल भनेर बोल्नु भयो।
होला।
हेर्नुहोस् त,
होइन, उहाँको यसो छ, उहाँसँग त बोल्ने कुरामा मलाई के लाग्छ भने उहाँ गृहमन्त्री हुँदा नि काम गरे होइन, बोलेकै हो, टिभीमा नि बोलेकै हो, बोल्नेमै गिनिज बुकमा नाम लेखाएकासँग मैले बोल्ने प्रतिस्पर्धा त गर्नै भएन नि, अब बोल्नै भएन।
72 घन्टाको इन्टरभ्यू गरे मान्छे उहाँ,
उहाँले भन्नुभएको न टुडी खेलमा यी भ्रष्टहरू, यी देशका मानिसहरू, यी पुरानाहरू नाकको डाँडी बाँच्नु, अर्को टेलिभिजनमा बोलेर कतिको मिल्थ्यो मिल्दैन, मलाई त त्यही पनि मुद्दा लाग्थ्यो, ज्यान सम्बन्धी मुद्दा लाग्थ्यो भन्छु।
नाको टाढी भाँचिने गरी हान्ने।
बानेश्वरमा किन उफ्रिनुहुन्छ नेपाली नागरिकहरू, बालकोट जानुहोस्, त्यो बाटो यस्तो यस्तो छ, गौडा ढोक्नुहोस्, केपी ओलीको टाउको फुटाउनुहोस् भने होइन त त्यस्तो बोल्न मिल्थ्यो टेलिभिजनबाट? मैले भने त अहिले पुलिसले पक्रेर लान्छ।
धनराज उम्काउनु खोज्यो भन्ने जुन आरोप लागिरहेछ नि अहिले, यसबाट मुक्ति पाउन के गर्दैछ सरकार?
म तपाईँलाई 1 2 3 भनिदिन्छु। धनराज गुरुङजीलाई के भएको हो भनेर सभापतिले नै बोलाएर सोधिसक्नुभयो र उहाँले बाहिर मिडियामा जे जे कुरा भन्नुभयो सभापतिलाई त्यही कुरा भन्नुभएको छ। केन्द्रीय कार्य समितिमा पनि उहाँले मलाई यस्तो यस्तो भएको छानबिन गर्दा मेरो कुनै अब्जेक्सन छैन भन्नुभयो। त अब्जेक्सनै भए पनि काङ्ग्रेसले जोगाइदेऊ भनेर कसैलाई भनेको छैन र हिजो पनि भन्नुभयो मैले गल्ती गरेको छैन, मलाई कसैले जोगाइदिनु पर्दैन, मलाई कसैको संरक्षण चाहिँदैन, म देशैभरि हिँडिराखेको छु, भर्खर म तनहुँ, लमजुङ, पोखरा गएर आएको छु, त्यसैले मेरा बारेमा चिन्ता नगर्नुहोस् भनिसक्नुभयो भने अब नेपाली काङ्ग्रेसले चिन्ता लिनुपर्ने कुरा पनि हुँदैन। एक दोस्रो कुरा के हुन्छ भने पार्टीको नीति, सङ्गठन, कार्यक्रम अन्तर्गत गरेका सबै कर्म पार्टीले जिम्मा लिन्छ, त कसैले गरेका व्यक्तिगत राम्रा नराम्रा कुराको जिम्मा पार्टीले लिँदैन। त्यसैले धनराजजीलाई भोलि अहिले प्रहरीले कसैले छानबिन गर्यो, सोधपुछ गर्यो, बोलायो भने पनि अहिले
अब तपाईँले पनि गर्ने त गिरफ्तार गरे पनि तपाईँहरू सहर्ष स्वीकार्नुहुन्छ।
रासोपाले गरे जस्तो जात्रा गर्दैनौँ हामी, जात्रा गर्दैनौँ।
अब के भन्छन् भने उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका मान्छेलाई यिनीहरूले यसो चाँजो पाँचो मिलाउँदैछन्, गरिहाल्छन् नि, मिलाइहाल्छन् नि, भोलि चाहिन्छ फेरि 32 सिट उहाँहरूको छ, सरकार बनाउनु भन्छन् नि।
होइन, त्यो चाहिँ पहिले गरेकै हो, किनभने पहिले पासपोर्ट काण्डमा हेर्नुहोस् न, मुद्दा नचलाउने भनेर जहाँ कि क्लियरली दण्ड
प्रधानमन्त्रीजीले महान्यायाधिवक्ता मार्फत ठोकिदिनु भयो,
भनिदिनु भयो, आफैले गएर रोस्टममा बोलिदिनु भयो उहाँको केही छैन भनेर। प्रहरीको आइजीलाई निकिता पौडेललाई सोधे जस्तो तिमीलाई थाहा छ नि म निर्दोष छु होइन र भन्दा उनी बोलिनन्, दोस्रोपल्ट अँ भनिन्। अब बसन्त कुमारलाई छेउमा राखेर आइजी साहब मेरो केही छ त भने छैन हजुर, छैन छैन केही छैन हजुर भन्नुपर्ने स्थिति आयो। यसरी सत्ताको दुरुपयोग, यसरी शक्तिको दुरुपयोग, यसरी उहाँको पदीय मर्यादालाई चाहिँ स्खलित हुने काम उहाँले गराउनु भएको थियो। त्यस्तो चाहिँ अब हुँदैन। त्यसैले विगतमा जे एकचोटि नारायण काजीको राज्य व्यवस्था समितिको मैले उत्तर सुनेको थिएँ, कुनै बेलामा कसैले कुनै कारणबाट उन्मुक्ति पायो भनेर अब पाइँदैन, खेती खेती पक्रिन्छ भन्नुभएको थियो, त्यही बेला सङ्केत गर्नुभएको थियो,
खुट्टा उचाल्यो भने उचाल्ने समात्छु भन्नुभएको थियो उहाँले।
समात्छु भन्नु, खेती खेती पक्रिन्छु भन्नुभएको थियो। त पक्राउ त्यही बेला पर्नुपर्ने, प्रचण्डले पक्राउन दिनुभएको थिएन, किनभने उहाँ बाहिर निस्किनु सरकार ढल्थ्यो। तर अहिले चाहिँ सरकार ढल्ने अवस्थामा छैन। अब सबै किसिमका रविजी मात्रै होइन, अरूजीहरू पनि को को यस्तो भ्रष्टाचारमा, को को यो अनियमिततामा, को को यस्ता खालका गलत क्रियाकलापमा लागेका छन्, खोजी खोजी पक्रेर थुन्नुपर्छ।
अब त्यो राजनीतिक रूपमा चाहिँ हुँदैन।
अब मलाई लाग्छ योभन्दा बलियो, सुन रविजी होइन, को को जो जो हुनुहुन्छ योभन्दा बलियो सरकार अर्को बन्दैन र योभन्दा देशको विषम परिस्थिति अर्को बन्दैन।
रविजी उम्कने ठाउँ छैन।
आम नेपाली नागरिकको माग एउटा मात्रै छ कि भ्रष्टाचार मुक्त बनाइदेऊ, सुशासन देऊ, समृद्धिको बाटोमा जान देऊ, गलत ढङ्गबाट पैसा खानेलाई ठेगान लगाऊ भनेको छ। यो सरकारले आफ्ना अर्काका कसैका नभनिकन सबै काम राफसाफ गर्नुपर्छ।
हस् विश्वकर्माज्यू, तपाईँको अमूल्य समय र विचारको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद जीवनजी।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।